ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम जोन थिङ र मेरो घर मकवानपुर हेटौँडा रातमाटे। र मेरो जीवन गवाई भन्नुपर्दाखेरि म एक इसाई परिवारमा जन्म भयो र इसाई परिवारमा जन्म भएको कारणले गर्दाखेरि म सानैदेखि चर्चमा जाने अनि बाल सङ्गतिमा बस्ने है, अनि जस चर्चको बारेमा केही कुराहरू थाहा थियो, सङ्गतिको बारेमा केही कुराहरू मलाई सानोदेखि नै थाहा थियो। र सानो छँदाखेरि म अलिकति फटा टाइपको, अलिकति होइन कस्तो त्यो चञ्चले स्वभावको थियो, अलि लजालु स्वभावको। अनि बाल्यकालमा चाहिँ अनि त्यसरी नै मैले बिताएँ, एउटा रमाइलो तरिकाले नै बाल्यकाल चाहिँ नि बित्यो। अनि बाल्यकाल बितेपछि अनि जब अनि म 16-17 वर्षमा पुगेँ, अनि ती 16-17 वर्ष पुग्दाखेरि मेरो जीवनले एउटा छुट्टै बाटोहरूतिर मोड लियो। अनि जुन बाटो चाहिँ एकदमै फराकिलो थियो, जुन बाटोमा चाहिँ एकदमै स्वतन्त्र बाटोहरूतिर म मेरो जीवनले त्यो कदमहरू चाल्न पुगेछ है। अनि ती बाटोहरूमा मैले थुप्रै अनि नयाँ साथीहरू, नयाँ मित्रहरू मैले पाएँ अनि थुप्रै कुराहरू मैले त्यहाँ पाएँ। अनि जुन साथीहरूसँग मेरो सम्बन्ध एकदमै एउटा बलियो हुँदै गएको थिएँ। अनि ती सम्बन्धहरूद्वारा मैले मेरो घर परिवारहरूसँगको सम्बन्धदेखि अलि म टाढिँदै थियो है, घर परिवारहरूदेखि म अलि टाढिँदै थियो। अनि त्यसरी गर्दा गर्दा अनि म अनि एउटा कुलतमा, लागु औषधमा म पर्न पुगेछु, मलाई थाहै भएन अनि लागु औषधमा म कसरी पुगेछु भनेर है। अनि लागु औषधमा पुगेपछि म एकदमै त्यहाँ धेरै कुराहरूको अनि एउटा सेवनहरू गर्न म पुगेको छु। अनि जुन सेवनहरूले चाहिँ अनि मेरो जीवनलाई एकदमै क्षति पुऱ्याइरहेको रहेछ है। अनि त्यसरी गर्दा गर्दा नि म त्यो कुराहरूबाट छुटकारा हुन चाहन्थेँ, तर म एकदमै ठुलो खाडलमा परिसकेको रहेछ। अनि जुन खाडलमा चाहिँ नि मैले मेरो जीवनको कुनै पनि एउटा अस्तित्व पाएन, अनि कुनै पनि एउटा आशा भरोसा कुनै पाएन मैले त्यो कुराहरूबाट। अनि जुन खाल्डोमा चाहिँ अनि मानिसहरूले, सांसारिक मानिसहरूले एउटा तिरस्कार गरेको खाल्डो है, अनि सांसारिक मानिसहरूले एउटा नराम्रो तरिकाले हेर्ने खाल्डोमा म पुगेछु। अनि त्यहाँबाट नि म छुटकारा हुन चाहन्थेँ, तर मेरो बल शक्ति अनि मैले त्यहाँबाट छुटकारा हुनै सकेन, म ती खाडलहरूबाट म छुटकारा हुनै सकेन है। अनि त्यहाँपछि मलाई अनि त्यो खाडलहरूमा, त्यो एउटा कुलतमा म एकदमै गहिरो रूपले फसिसकेको थिएँ। अनि जुन ठाउँमा चाहिँ मैले एउटा मेरो जीवनको अनि कुनै आशाहरू पाइनँ नि, जीवनलाई मैले त्यागिसकेको जस्तो लाग्थ्यो मलाई कहिलेकाहीँ है। म एकदमै अनि त्यो कुराहरूमा एकदमै निसासिँदै थिएँ। तर अनि एक दिन मैले एउटा मौका पाएँ, अनि जुन मौका चाहिँ अनि बाइबल ट्रेनिङ जाने मौका पाएँ है। अनि त्यो बाइबल ट्रेनिङमा जाने मौका पाएँ र म त्यो बाइबल ट्रेनिङमा म गएँ। अनि त्यो बाइबल ट्रेनिङभित्र अवधिभित्र मैले धेरै कुराहरू सिक्न पाएँ, जुन कुरा चाहिँ अनि येशू ख्रीष्टको बारेमा, अनि जुन कुरा चाहिँ नि परमेश्वरले अनि मानिसप्रति गर्नुभएको योजना प्रेमहरूको बारेमा मैले सिक्न पाएँ। अनि ती तालिम अवधिभित्र मैले मेरो जीवनको एउटा अस्तित्वहरू मैले पाएँ। मैले मेरो जीवनको एउटा नयाँ बाटोहरू मैले ती तालिममा पाएँ। अनि जीवनमा एउटा नयाँ आशाहरू मैले ती तालिममा मैले पाएँ। अनि जुन आशाहरू चाहिँ मैले येशू ख्रीष्टबाट पाएको थिएँ। अनि ती क्रमहरूमा अनि मैले गरेको अनि भुल गल्ती कामहरूलाई मैले त्यहाँ अनुभव गर्न पाएँ। ती कुराहरूलाई मैले महसुस गर्न पाएँ। मेरो गल्तीहरूलाई मैले गरेको ती नराम्रो नराम्रो कामहरूलाई त्यो तालिम अवधिमा मैले चाहिँ भित्रै कुरा भित्रैदेखि नै मैले त्यो कुराहरूलाई महसुस गर्न पाएँ। अनि जब त्यो कुराहरू मैले महसुस गरेँ, अनि त्यो कुराहरूलाई मैले येशू ख्रीष्टको सामु, परमेश्वरको सामु मैले लिएर जान पाएँ। अनि जब मैले त्यो कुराहरूलाई मेरो हृदयबाट मैले एकदमै महसुस गर्दै अनि एउटा पश्चातापको एउटा हृदय म भित्र आयो। अनि त्यो एउटा पश्चातापको हृदय लिए अनि मैले ख्रीष्ट येशूको सामु म पुगेँ र मैले विगतमा गरेका सबै गल्ती कामहरू, पाप कामहरू, खानु नहुने चिजहरू, बोल्न नहुने चिजहरू, यी सबै कुराहरूलाई मैले ख्रीष्ट येशूको सामु लिएर गएँ। र अनि म एउटा हृदयदेखि नै अनि म त्यो कुराहरूबाट छुटकारा हुन चाहन्थेँ। अनि मैले येशू ख्रीष्टको सामु अनि पश्चाताप गर्दै अनि त्यो कुराहरू मैले पश्चाताप गर्दै म येशू ख्रीष्टको सामु पुगेँ र ख्रीष्ट येशूले मलाई अनि त्यो कुराहरूबाट अनि छुटकारा दिनुभयो। अनि यो कुराहरूबाट चाहिँ मलाई मेरो जीवनमा मैले संसारको कुनै चिजहरूबाट मैले पाएको थिएन। अनि सांसारिक कुराहरूबाट मलाई कसैले पनि दिन सक्ने थिएन यो छुटकारा चाहिँ। अनि यो छुटकारा चाहिँ नि केवल मैले येशू ख्रीष्टमा मात्र पाएँ। अनि जुन छुटकाराले चाहिँ नि मलाई एउटा नयाँ जीवन दिनुभयो, अनि जुन छुटकाराले चाहिँ नि मलाई एउटा जीवनको नयाँ आशा दिनुभयो, अनि जुन छुटकाराले चाहिँ मलाई एउटा भविष्य दिनुभयो, अनि जुन छुटकाराले चाहिँ नि मलाई एउटा मेरो जीवनको एउटा अर्थपूर्ण जीवन अनि बनाउनु भयो, अनि त्यो चाहिँ मैले केवल ख्रीष्ट येशूमा मात्र पाएँ। अनि यही नै हो मेरो जीवनी गवाही, अनि यही नै हो मेरो एउटा जीवनको अनुभव। हस्, धन्यवाद।
जवान अवस्थामा थुप्रै बाटोहरू भेटिन्छन्। कुनै बाटोले जीवन उज्यालोतर्फ लग्दछ भने कुनैले अन्धकारतर्फ। मेरो जीवनमा पनि मैले एउटा अन्धकार बाटोको यात्रा गर्न पुगेँ। म शून्यतामा थिएँ। जीवनमा हार खाइसकेकोले मलाई लाग्थ्यो अब त्यहाँ कुनै विकल्प छैन, आशा नै छैन। म यो कुलतबाट टाढा जान चाहन्थेँ, तर पटक पटक त्यही बाटोमै जोडिन पुग्थेँ। सत्य र जीवनको बाटोमा यात्रा गर्न चाहन्थेँ। तर अन्त्यमा मैले एक मित्र पाएँ जसले मलाई आशा दियो, सत्य मार्गमा हिँड्न सिकायो। यो मेरो गवाही हो, यो मेरो भोगाइ हो।